नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। भूकम्प पीडितलाई राहत र पुनर्स्थापनाबारे छलफल गर्न प्रधानमन्त्री दाहालले बोलाए सर्वदलीय बैठक। कांग्रेसले सरकारलाई दियो 21 बुँदे सुझाव। भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि राष्ट्रपति पौडेल जाजरकोट पुग्दै 5 दिन पुग्दा पनि राहत नपाएको पीडितको गुनासो। नोबेल शान्ति पुरस्कार विजेता इरानकी नर्गेश मोहम्मादी भोक हडतालमा, जेलमा बन्दीमाथि विभेद भएको गुनासो। र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज 8 खेल हुँदै पहिलो खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्ड र इंग्लिस क्लब न्युक्यासल आमने सामने। जाजरकोट केन्द्र भएर शुक्रबार गएको भूकम्पबाट 13 जिल्लाका 35,000 परिवार घरबासविहीन भएका छन्। गृह मन्त्रालयका अनुसार सबैभन्दा धेरै घर रुकुम पश्चिममा भत्केका छन्। त्यहाँ 16,570 घर पूर्ण रूपमा भत्केका छन् भने 9,961 घरमा आंशिक रूपमा भत्केका छन्। जाजरकोटमा 1,170 घर पूर्ण रूपमा भत्केका छन् भने 7,166 घर आंशिक भत्केका छन्। जाजरकोटको रामीडाँडा केन्द्र भएर हिजो पुनः भूकम्पको ठूलो छड्का महसुस भएपछि स्थानीय बासिन्दा थप त्रसित बनेका छन्। सामाजिक सुरक्षा भत्ताका लागि अबदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। एकै व्यक्तिले दोहोरो सामाजिक सुरक्षा भत्ता लिएपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यस्तो निर्णय गरेको हो। 16 वर्षभन्दा माथिका नयाँ लाभग्राहीको विवरण भर्दा राष्ट्रिय परिचय पत्र नम्बर पनि राख्न विभागले स्थानीय तहलाई परिपत्र गरेको छ। लाभग्राहीले आफ्नो विवरण फरक पारेर दोहोरो सामाजिक सुरक्षा भत्ताका लागि आवेदन दिने गरेको विभागले जनाएको छ। त्यसरी आउने निवेदनलाई वडा कार्यालयले जस्ताको तस्तै सिफारिस गरिदिँदा दोहोरिएको विभागको भनाइ छ। कतिपय मृत्यु भएका, बसाइसरी अन्यत्र गएका वा अन्य कारणले लगतकट्टा गर्नुपर्ने लाभग्राहीले समयमै लगतकट्टा नहुँदा उनीहरूको नाममा भत्ता गइरहेको छ। राष्ट्रिय परिचय पत्रको नम्बर राखेपछि दोहोरोपन हट्ने विभागले जनाएको छ।
चाहिँ सम्बन्धित स्थानीय तहमा गएर आफ्नो विवरण फरक पारेर चाहिँ दोहोरो प्रकृतिको लाभ लिने चेष्टा गर्ने, लाभग्राहीको तर्फबाट नागरिकको तर्फबाट हुने त्रुटि चाहिँ चलाखी एकातिर देखिन्छ भने एकातिर चाहिँ अर्को चाहिँ स्थानीय तहका कतिपय कर्मचारीहरू पनि मिलेमतो गरेर चाहिँ विवरण फरक पारेर विभिन्न लाभग्राहीहरू कायम गरेर त्यस्तो दुईटा प्रकृतिको देखिन्छ।
विभागको तथ्याङ्क अनुसार हाल 35 लाख नागरिकले सामाजिक सुरक्षा भत्ता पाइरहेका छन्। तीमध्ये 11 लाख जनाको ब्याङ्क खातामा पैसा पठाउन थालिएको छ। वैशाखसम्म सबैको ब्याङ्क खातामा पैसा पठाउने तयारी छ। कतिपय कर्मचारीकै मिलेमतोमा सामाजिक सुरक्षा भत्ता दोहोरिएको घटनाको छानबिनका लागि विभागले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गुहारेको छ।
जन्य क्रियाकलाप भएको हुनाले यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषय क्षेत्रमा पर्छ। हामीले चाहिँ हामीसँग आएको उजुरी गुनासो र हाम्रो विवरणबाट हामीले प्रणालीको अनुगमन गर्दाखेरि त्यस्ता पाएका कुराहरू चाहिँ स्थानीय तहले करेक्सन गर्नुपर्ने स्थानीय तहलाई लेखेर पठाउने र चाहिँ अख्तियारसँग सम्बद्ध कसुर जस्तो देखियो भने चाहिँ हामीले अनुसन्धानको लागि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा लेखेर पठाउने गरेका छौँ।
विशेष गरी झापा, मध्य प्रदेश र कैलाली लगायत जिल्लामा दोहोरोपनका गुनासो आएका छन्। स्थानीय तहले नै राष्ट्रिय परिचय पत्र नम्बर प्रणालीमा अत्यावधिक गर्नुपर्ने भए पनि कर्मचारी अभावका कारण विवरण शुद्धिकरण गर्न सकेका छैनन्। सरकारले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जातिका व्यक्ति लगायतलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। महालेखा परीक्षकको प्रतिवेदनले स्थानीय तहले सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित र पारदर्शी बनाउन दिएको सुझाव कार्यान्वयन भएको छैन। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेक। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न जाजरकोट पुगेका छन्। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी जाजरकोटबाट रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, राष्ट्रपति पौडेल भर्खरै त्यहाँ अवतरण गरेको भन्ने समाचार प्राप्त भएको छ, थप जानकारी गराउनुहोस्।
राष्ट्रपति हेलिकप्टर आएर केही सुनिएको छैन। जाजरकोट आइपुगेपछिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो चौरमा चाहिँ भूकम्प पीडितलाई बस्नको लागि टेन्टहरू टाँगिएको थियो, तर त्यो टेन्ट सबै हटाएर राष्ट्रपति आउने भएपछि त्यो पीडितको लागि राखिएको टेन्ट पनि यहाँ हटाइएको छ र अत्यन्तै असहज परिस्थितिमा क्षेत्रीय प्रहरी, प्रदेश प्रहरी कार्यालयका प्रमुखदेखि प्रहरीदेखि लिएर सम्पूर्ण सुरक्षा दस्तालाई राष्ट्रपतिको यो भ्रमणका लागि मात्रै केन्द्रित गरिएको छ। यसले जो भूकम्प पीडित छ उहाँहरूलाई राहत होइन, यहाँ थप अस्थिरता जस्तो एउटा असाध्यै अप्ठ्यारो स्थिति यहाँ सिर्जना गरेको छ। सबै जनशक्ति राष्ट्रपति आउने भएपछि यहाँ परिचालन गरिएको हो। तपाईँ देखिरहनु भएको दृश्य छ, यहाँ प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलका ठुलो जनशक्ति राष्ट्रपतिको लागि यहाँ परिचालन गर्नु परेको छ। यही चौरमा जहाँ चाहिँ राष्ट्रपति आउनुभन्दा पहिला त्रिपालहरू, टेन्टहरू टाँगेर भूकम्प पीडितलाई बस्ने ठाउँ बनाइएको थियो, तर त्यो सबै हटाइएको छ। यसले पनि राष्ट्रपति जसरी आउनुपर्ने जुन उद्देश्यको लागि आएका छन् त्यो त्यति औचित्यपूर्ण नभएको यसले प्रश्न पार्छ र यहाँको परिस्थिति राष्ट्रपति केन्द्रित भएको छ। पीडितको माग एकतिर हुँदाखेरि राष्ट्रपतिको भ्रमण अर्कैतिर हो कि भन्ने यसले देखाउँछ। किनभने नेता यहाँ 4 दिनबाट ऊर्जा मन्त्री शक्ति बस्नेत यहीँ छन्, अन्य मन्त्रीहरू आएर गइसकेको अवस्थामा राष्ट्र प्रमुख आउनुपर्ने आवश्यकता यहाँ देखिएको थिएन। त्यो कुरा यहाँका नागरिकले पनि भनेका छन् र यति ठुलो लालस्कर लगाएर खर्च गरेर राष्ट्रपति यति बेला जाजरकोटको यो थाप्ले चौरमा अवतरण गरेका छन्। उनको यो आगमन खासै त्यति प्रभावकारी भन्दा पनि त्यति आवश्यकताभन्दा बाहिरको हो कि भन्ने हामी बुझ्न सक्छौँ। किनभने यो दृश्यमा देखिएको चौरमा जुन दृश्य देखिएको छ यो चाहिँ भूकम्प गएर थिलिएको शिथिल भएको जिल्ला जाजरकोटको दृश्य हो, जहाँ यही ठाउँमा कुसे, त्यस्तै गरेर बाराईकोटदेखि लिएर कतिपय स्थानका नागरिकहरू राहत नपाएको भन्दै यहाँ गुनासो गरेर यहीँ आइपुगेका छन्। तर यही ठाउँमा राष्ट्रपति आएपछि अहिलेको लागि यहाँलाई राहत पठाउनु पर्ने, सुरक्षाकर्मीले गर्नुपर्ने सबै काम प्रभावित भएर ठप्प भएको दृश्यमा हामी देख्न सक्छौँ। यसले पनि जुन परिस्थिति यहाँ सिर्जना भएको छ यो राजनीतिक स्टन्टका लागि अथवा आफ्नो प्रचारका लागि मात्रै भन्ने देखिएको छ। पूर्ण रूपमा धुलो भएपछि हेलिकप्टरका कारण यहाँको बस्तीलाई असाध्यै अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको हामी देख्न सक्छौँ। तर आजसम्म राहत पुर्याउनु पर्ने ठाउँमा जम्मा 7000 समेत पनि पाल पुगेको छैन। अन्त
रमेश, आज राष्ट्रपति कहाँ कहाँ पुग्ने कार्यक्रम रहेको छ र आज यही थाप्ले चौरमा मात्र बस्ने अथवा कता कता भ्रमण गर्ने कार्यक्रम रहेको छ राष्ट्रपतिको?
हामीले केही बेर अगाडि मात्रै सुरक्षाकर्मीसँग जानकारी लिएका थियौँ। उनीहरूले दिएको सूची अनुसार राष्ट्रपति अहिले यहाँबाट केही जानकारी लिएर यही के अरे जाजरकोटको केही स्थानहरूमा हवाई निरीक्षण गर्ने भनिएको छ। यहाँबाट उनी रुकुम पश्चिम पनि जाने भनेका छ, तर त्यससँगै आजै साँझ उनी सुर्खेत पुग्ने भनेर सुरक्षाकर्मी जानकारी गराएका छन्। र अन्य सबै स्थानमा उनी अवतरण गर्ने यही हो भने अन्य स्थानमा उनी हवाई निरीक्षण गर्नेछन्। जुन हवाई निरीक्षण गरे पनि यहाँ अहिलेको लागि चाहिएको जुन हामीले देखेको दृश्यमा देखेको जनशक्ति परिचालन गरिएको छ, यो यसले उनको निरीक्षण होइन, कार्यकारी प्रमुखले आएर हेरेर गइसकेपछि यहाँ मैले दिउँसो मात्र बिहान मात्र देखेको थिएँ, भौतिक मन्त्री प्रकाश ज्वाला पनि देखिएका थिए। त्यस्तै यहीँका जनप्रतिनिधिहरूमा चुनिएका निर्वाचित भएका शक्ति बस्नेत जो केन्द्रका ऊर्जा मन्त्री छन् उनी यहीँ बसिरहेका छन् भने आज राष्ट्रपति आएर फेरि त्यसको बारेमा बुझ्नुपर्ने र यो जुन जनशक्ति उनको लागि परिचालन भएको छ यो त्यति आवश्यक थिएन कि भन्ने यहाँका नागरिकले पनि गुनासो गरेका छन्। त्यो हामीले केही बेर अगाडि प्रतिक्रिया पनि लिएका थियौँ कि यो खालको भ्रमण यहाँ जरुरी छ भनेर। उनीहरूले हाम्रो लागि आज बस्नको लागि टेन्ट र खानको लागि खाद्यान्न आवश्यक भइरहेको बेलामा राष्ट्रपतिको यो भ्रमण आवश्यक थिएन भनेर हामीलाई प्रतिक्रिया दिएका छन्। अन्त तपाईँले देखिरहनु भएको दृश्यले त्यहाँ देखिन्छ कि कुन खालको तामझाम जरुरी छ। राष्ट्र प्रमुख आएपछि उनको मर्यादाका लागि ख्याल गरेर जसरी सुरक्षाकर्मी र जनशक्ति परिचालन गर्नुपर्ने बाध्यात्मक अवस्था यहाँका प्रशासनलाई आएको छ। यो खास गरी भूकम्पको जुन त्रासदी र जुन खालको सङ्कट यहाँ देखिएको छ त्यसको लागि यो त्यति अनावश्यक हो कि भन्ने जस्तो दृश्यले पनि देखाउँछ। तपाईँ जुन लालस्कर देख्नुहुन्छ यो कुनै रमाइलो भइरहेको अथवा कुनै उसमा आएको मेलामा आए जस्तो देखिन्छ। किनभने यदि उनलाई हेर्नु थियो भने पनि केही समय हवाई निरीक्षण गरेर फर्केको भए पनि हुन्थ्यो। उनको साथमा नेपाली सेनाका उच्च पदस्थ पदाधिकारीहरू, प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी सशस्त्र प्रहरी बलका त्यस्तै गरी तपाईँ भिड देख्नु भएको छ, यहाँ सबै राष्ट्रपतिको पछाडि लागेका छन् कि यो आजको आवश्यकता हो कि होइन भने, जबकि राष्ट्रपति यहाँबाट जिल्ला अस्पताल जाँदैछन्, जुन जिल्ला अस्पतालमा जम्मा 6 जना घाइते छैनन्। आज यहाँ घाइते भएका अधिकांशलाई सुर्खेत त्यस्तै भेरी अञ्चल अस्पतालमा लगिसकिएको छ र उनी जान लागेको अस्पतालमा त्यति धेरै ठुलो घाइतेको सङ्ख्या यहाँ छँदै छैन। गम्भीर घाइते भएका मान्छेहरूबाटमा उनी पुगेकै छैनन्। त्यसैले यो खालको भ्रमण चाहिँ राज्य संयन्त्रको जुन यहाँ खर्च भएको छ, यो खर्चले यहाँका नागरिकलाई टेन्ट र बस्ने खाद्यान्न र खानेकुराको पूर्ति हुन सक्थ्यो। त्यसैले यो खालको भ्रमण यहाँ आवश्यकै छैन आजको लागि, किन मन्त्री आइसकेका छन्, प्रधानमन्त्री आइसकेका छन्, त्यस्तै अरू चाहिँ जनप्रतिनिधिहरू यहाँ स्थानीय तहमा छ, प्रदेश सरकार छ। यो अवस्थामा राष्ट्र प्रमुखले केन्द्रमा बसेर उनीहरूले गरेको परिचालन सही छ कि छैन भन्ने विषयमा बुझ्न लिन सक्नुहुन्थ्यो, तर त्यो नलिइकन जसरी आज यो सबै जनशक्ति उनको भ्रमणका लागि केन्द्रित गर्नुपर्ने वातावरण सिर्जना गरेका छन्, यसले भूकम्प पीडितलाई राहत दिएको छैन। यहाँका नागरिकले त्यसको प्रतिक्रिया दिइरहेका छन् हामीसँग, हामीले केही बेर अगाडि मात्रै त्यो प्रतिक्रिया लिएका थियौँ। त्यसैले यो जनशक्ति परिचालन भूकम्प पीडितको हितमा छैन कि यो चाहिँ राज्य शक्तिको जुन खर्च भएको छ, जुन यहाँ चाहिँ लगानी भएको छ, सबै जनशक्ति उनको पछाडि हिँडाउनु पर्ने यो खासै स्वाभाविक र शोभनीय देखिएको छैन। अन्त हामीले दृश्यमा तपाईँलाई देखायौँ कि यति धेरै तामझाम तपाईँले देख्नुभएको छ, हेलिकप्टर राखिएको छ, पृष्ठभूमिमा राखिएको टेन्ट सबै हटाइएको छ कि यहाँ बेलुका यही ठाउँमा आएर भूकम्प पीडितहरू सुत्नुपर्ने र रात कटाउनु पर्ने यो ठाउँ त्यही हो।
रमेश, जसरी आज काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वदलीय बैठक डाकेका छन् र यही सन्दर्भमा उता पनि अब राष्ट्रपति रामचन्द्र पौडेल जाजरकोट पुगेका छन्, कुनै विशेष प्याकेज घोषणा गर्न सक्ला सरकारले भूकम्प पीडितहरूका लागि के छ?
तर राष्ट्रपतिले खास प्याकेज घोषणा गर्ने भन्दा नि उनी कार्यकारी प्रमुख नभएकोले प्याकेज घोषणा गर्ने दायित्व सरकारको हो। राष्ट्र प्रमुख भएको हैसियतले राष्ट्रपतिले खालि त्यसको सही कार्यान्वयन भएको छ कि छैन भनेर जानकारी मात्रै लिन सक्छन्। त्यसैले राष्ट्रपतिले संवेदनाको लागि अथवा नागरिकलाई ढाडस दिनको लागि आउने हो भने पनि यो अहिलेको त्यो समय थिएन। पछि सरकारले गरेको काम कति प्रभावकारी भयो, नागरिकको सेल्टरको लागि चाहिने व्यवस्था भयो कि भएन भनेर राष्ट्र प्रमुखको हैसियतमा केही दिनपछि उनीहरूले निरीक्षण गर्न सक्थे। तर जसरी आज आएका छन् त्यो आजको लागि राष्ट्र प्रमुखको होइन, यहाँ भएका स्थानीय प्रतिनिधि, जनप्रतिनिधि र प्रदेश सरकार र केन्द्र सरकारले पठाउने राहतमा बढी केन्द्रित हुनुपर्ने थियो। तर त्यो खालको स्वभाव नदेखिएकाले प्याकेज घोषणाले हुने अवस्था छैन। घोषणा दीर्घकालीन रणनीति हो, तर यहाँको नागरिकलाई अहिले तत्काल आज भोलिको लागि रात बिताउनु पर्ने ठाउँ र खानुपर्ने खाद्यान्नको जरुरी छ। त्यसैले प्याकेजको विषयमा दीर्घकालीन रणनीति बनाउन सक्छ। सरकारले गरेको कामको प्रभावकारिता भयो कि भएन भनेर राष्ट्रपति त्यसको चाहिँ जानकारी लिएर केही दिनपछि उनले कुनै हिसाबले आफ्नो जानकारी मार्फत लिएर यहाँ हेर्न सक्थे। तर अहिलेको लागि जुन यो तत्कालीन एकदमै हिजो मात्रै जसरी परकम्पन गएपछि मान्छे डराएर फेरि घर बाहिर निस्किने परिस्थिति सिर्जना भएको छ, त्यसका लागि यो भ्रमण त्यति आवश्यक थिएन। त्यसैले भ्रमणको लागि सरकारसँग रिपोर्ट लिएर पुनर्स्थापनाको सबै तथ्याङ्क लिएर त्यो अनुसार काम भयो कि भएन भन्ने पछिको परिस्थितिमा मात्र त्यो औचित्यपूर्ण हुन सक्थ्यो। तर आजका लागि राष्ट्रपतिको भ्रमण होइन। उनी आएपछि प्याकेज के घोषणा गर्छ भन्ने पनि त्यति स्वाभाविक हुँदैन, किनभने सरकारले ल्याउने प्याकेज हो। त्यसको लागि सरकारले यसअघि नै 5-5 करोड रुपियाँ छुट्याएको, बजेट छुट्याएको भनेको छ। भूकम्प पीडितका लागि केही घर निर्माणका लागि, मृत्यु भएका परिवारका लागि केही रकमको पनि घोषणा गरिसकेको छ। प्रदेश सरकारहरूले पनि त्यसको घोषणा गरेको छ। तर त्यो घोषणाभन्दा पनि आजको दैनिकी टार्नको लागि मात्रै यहाँका नागरिकको जीवन सुरक्षाको लागि चाहिने साधनहरूको प्रतीक्षा भएको छ। त्यसैले अन्त राष्ट्र प्रमुख प्रधानमन्त्रीहरूको केन्द्रबाट गरेको घोषणाको अर्थ त्यति देखिँदैन। हामीले यहाँ घटनास्थलमा यहाँको जुन पीडाहरू हेर्दाखेरि त्यो त्यति औचित्यपूर्ण छैन। अन्त।
हस्, धन्यवाद रमेश। उनी थिए हाम्रा सहकर्मी रमेश धमला जाजरकोटबाट, क्यामेरामा श्याम श्रेष्ठ पनि थिए। राष्ट्रपति रामचन्द्र पौडेल केही बेर अघि मात्रै जाजरकोट पुगेका छन् र भूकम्प पीडित प्रभावित क्षेत्रको अवलोकन गर्न उनी त्यहाँ पुगेका हुन् र यो अवलोकनलाई कति जायज या कति के मान्ने भनेर उहाँले हामीलाई विस्तृत रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब बाँकी समाचार। चिनी गोदाममा लुकाएर बजारमा कृत्रिम अभाव सृजना गर्ने हेटौडाका दुईजना व्यापारीलाई कारवाही गरिएको छ। अनुगमनका क्रममा चिनी मौजदात भएर पनि बिक्री नगरेको पाइएपछि उनीहरूलाई 1,10,000 रुपैयाँ जरिवाना गराइएको हो। हेटौडा 4 स्कुल रोड स्थित हिरालाल घर संसार तथा मिनी डिपार्टमेन्टल स्टोरबाट 21 बोरा चिनी बरामद गरिएको थियो। व्यापारी हिरालाल शाहको डिपार्टमेन्टल स्टोरलाई 50,000 रुपैयाँ जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी झरेन्द्र चापागाईले बताएका छन्। यस्तै हेडौडाको श्री ट्रेडिङबाट एक बोरा चिनी बरामद भएको छ। श्री ट्रेडिङलाई नगद 10,000 जरिवाना गरिएको छ। व्यापारी हिरालाल शाहकै किराना पसलले अनुमति नलिई खाद्य पदार्थ प्याकेजिङ र बिक्री वितरण गरेको भन्दै 50,000 रुपैयाँ जरिवाना गरिएको छ। चाडबाडका बेला कालोबजारी हुन नदिन अनुगमनसँगै कारवाही प्रक्रिया अघि बढाइएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। सिन्धुपाल्चोकको चौतारा सागाचोकगढी नगरपालिकाले ओख्रेनीमा व्यावसायिक रूपमा गरेको चिया खेती झाडीमा परिणत भएको छ। नगरपालिकाले 65 रोपनी क्षेत्रफलमा 14,000 बिरुवा रोपेर सुरु गरेको चिया खेती हेरचाह र संरक्षणको अभावले झाडीमा परिणत भएको हो। 2075 सालमा पर्यटकीय क्षेत्र ओख्रेनीमा चिया खेती गरेपछि चियाबाटे पालिकालाई आत्मनिर्भर बनाउने महत्वाकांक्षी योजना अघि सारिएको थियो। सार्वजनिक बाँझो जग्गालाई सदुपयोग गरी चिया उत्पादन गर्ने लक्ष्य अनुसार सुरु गरिएको योजना चियाको रेखदेख गर्ने कर्मचारीको व्यवस्था नहुँदा बेवारिसे बन्न पुगेको हो। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। अब जनमत।
जनमत प्रायोजक।
जनमतमा हाम्रो प्रश्न छ, सोह्रौं पञ्चवर्षीय योजनाको प्राथमिकतामा के हुनु पर्ला? ए रोजगारी सृजना, बी उत्पादन वृद्धि र सी दिगो विकास। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।